मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर।
हस्, धन्यवाद सर।
गएको आर्थिक वर्षमा पनि आएका थियौँ हामी, तपाईँसित अन्तर्वार्ता गर्ने, संवाद गर्ने अवसर प्राप्त भयो। यो आर्थिक वर्षमा भएका केही उपलब्धि प्रगतिहरू होइन र गएको आर्थिक वर्षभन्दा केही फरक भएको छ कि छैन, परिवर्तनका कुराहरू केही भनिदिनुहोस् न सर।
हजुर, धन्यवाद। अब गत आर्थिक वर्ष लगायत हाम्रो यो नियमित कार्य लिखत रजिस्ट्रेसन पास गर्ने, जग्गा नामसारी गर्ने, दाखा गर्ने हाम्रो नियमित कार्यक्रम नै हुन्छ। त्यस्तो नयाँ खालको अरू केही पनि हुँदैन। र सेवाग्राहीको सन्दर्भमा अलिकति चाहिँ सेवाग्राहीलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सकिन्छ, सेवाग्राहीलाई सेवा दिँदाखेरि कसरी चाहिँ छिटो छरितो गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ केही केही कुराहरूमा चाहिँ सुधार गरेका छौँ। जस्तो यहाँ चाहिँ बाहिर बर्खाको समयमा चाहिँ बाहिर सेवाग्राहीलाई चाहिँ अलिकति समस्या थियो। अहिले चाहिँ हामीले सेडहरू बनाएर चाहिँ सेवाग्राही बस्ने आश्रम स्थलहरू बनाइदिएका छौँ। अनि कामहरूलाई चाहिँ छिटो छरितो गराउनको लागि विभिन्न फाँटहरूमा चाहिँ हामीले चाहिँ फाँटै एक लाइनमा फाँटहरूलाई एकै लाइनमा राखेर कामहरूलाई चाहिँ एकै द्वारबाट चाहिँ काम टुङ्गिने गरी हामीले व्यवस्था मिलाएका छौँ।
त्यही नै हो सर।
हजुर
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? अब धेरै मालपोत नापीमा त्यो लागू पनि भइसकेको अवस्था हो होइन सर, हाम्रो के छ यहाँ
हजुर। अनलाइन सिस्टमले गर्दाखेरि वास्तवमा चाहिँ यो मालपोत कार्यालयमा धेरै राम्रो अवस्था आएको छ। अनलाइन नहुँदाखेरि किताहरू दोहोरो पर्ने अनि त्यसपछि सेवाग्राहीहरूलाई चाहिँ खोज्नलाई समय लाग्ने अवस्था थियो भने अहिले अनलाइन आइसकेपछि किताहरू चाहिँ भनेको समयमा भेटिने, मोठ ठेलीहरू कुन ठेलीमा छ तुरुन्त हेर्न सकिने हैन। सेवाग्राहीलाई चाहिँ एउटै चाहिँ अंशबन्डा गर्नको लागि 5-7 दिन लाग्ने अवस्थामा अहिले एकै दिनका दिन चाहिँ काम सम्पन्न हुने गर्दाखेरि सेवाग्राहीहरूलाई चाहिँ एकदम सजिलो भएको छ। अहिले गत आर्थिक वर्षदेखि चाहिँ हामीले पब्लिक एक्सेस मोड्युल पाम पनि यस कार्यालयमा चाहिँ सञ्चालन गरिसकेका छौँ। त्यसले गर्दाखेरि जनताले घरैबाट पनि लिखत तयार गरेर यहाँ चाहिँ आएर चाहिँ सेवा लिन सक्ने अवस्था पनि हामीले बनाइदिएका छौँ।
सर? अब तपाईँ आइसकेपछि भएका परिवर्तनको बारेमा त केही जानकारी गराउनु भयो होइन सर, अब थप कुन कुन कुरा भइदिए राम्रो हुन्थ्यो होला? अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू तपाईँहरूलाई के हुन् त? टेक्निकल इररहरू पनि आउँछन् होला कहिलेकाहीँ, भनिदिनुहोस् न सर।
हजुर हजुर। हरेक कुराहरूमा चाहिँ अब फाइदा बेफाइदा त भइहाल्छ। अब यो अनलाइन भन्दा बित्तिकै अब के हुन्छ भने कम्प्युटरमा चाहिँ विवरणहरू मिल्दैन, कतिपय विवरणहरू चाहिँ फरक पर्छ, सच्याउनु पर्छ। त्यस्तो अवस्थामा चाहिँ सेवाग्राहीहरूलाई निवेदन दिनुपर्छ अथवा चाहिँ केही समयहरू लाग्न सक्छ, त्यस्तो चाहिँ हुन्छ। तर भावी दिनहरूमा चाहिँ अब विभागले अथवा चाहिँ सरकार पक्षले चाहिँ यो सेवाग्राहीलाई मालपोतमै नआउने तरिकाले मालपोतमै आफ्नो विवरण अद्यावधिक गर्न मात्रै आउने र सेवाग्राहीले घरबाटै चाहिँ आफ्नो पूर्जा जसरी चाहिँ सेयर कारोबार बिक्री वितरण हुन्छ त्यसै गरी चाहिँ मालपोत कार्यालयबाट उनीहरूले आफैले कारोबार गर्ने सिस्टम विकास हुन सक्यो भने यो IT क्षेत्रमा चाहिँ केही प्रगति भयो भने अझै सजिलो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
सर, गएको आर्थिक वर्षमा पनि तपाईँलाई यो प्रश्न मैले सोधेको थिएँ होइन, यो जग्गा वर्गीकरणको अवस्थाको बारेमा होइन, सबै पालिकाले गरिसकेको अवस्था हो हाम्रो यहाँ?
हजुर हजुर। छैन, यहाँ चाहिँ हाम्रो वर्गीकरणको खालि मापदण्ड मात्रै बनाएको छ। हाम्रो यहाँ स्थित चाहिँ मुख्य रूपमा चाहिँ 3वटा गाउँपालिका कोटैमाई, समरीमाई र मर्चवारी गाउँपालिका हो र केही 2वटा वडा मात्रै लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गत पर्छ। र सोमध्ये कुनै पनि पालिकाहरूले चाहिँ वर्गीकरण सबै किताहरूको वर्गीकरण गरेर रिपोर्ट बुझाएको अवस्था छैन। खालि चाहिँ सबै पालिकाहरूले खालि मापदण्ड मात्रै तयार गरेर वडा अध्यक्ष मात्रै वडा अध्यक्षको सिफारिसमा हामीलाई चाहिँ वर्गीकरण गरेको अवस्था छ। अझै खै समय लाग्छ होला, मैले पालिकाहरूको अध्यक्षज्यूहरूलाई पनि मैले भेटेर मैले यो चाहिँ छिटो गरिदिनुहोस्, अब असार मसान्तमा फेरि चाहिँ समस्या आउँछ भनेर मैले भनिदिइसकेको छु। अब हेरौँ उहाँहरूले गर्ने काम हो, अब कहिले गर्नुहुन्छ।
विकृति विसङ्गति अन्त्यका लागि भएका प्रयासहरू, किनभने बिचुलियाहरूको बिकबिकी होइन, भूमाफियाका कुरा पनि हुन्छन्, फेरि मालपोत नापीतिर हजुरलाई थाहा छ होइन, के गर्नु भएको छ त सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि?
हजुर हजुर हजुर। होइन, हामीले सुशासन कायमको लागि अब सकेसम्म चाहिँ अब सेवाग्राहीलाई चाहिँ अवेरनेस गर्न खोजेका छौँ होइन। त्यसमा चाहिँ सेवाग्राही नै अवेरनेस पहिला हुनु नै पर्छ। जस्तो चाहिँ अब राजस्व तिर्ने कुराहरू सम्पूर्ण अनलाइन प्रक्रियामा छ, सबै चाहिँ ब्याङ्कमा चाहिँ राजस्व बुझ्ने सिस्टम छ, कसैले पनि यहाँ क्यास कारोबार नगर्नु हुन भनेर चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। त्यसपछि अब कुनै पनि काम गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिलाई चाहिँ नपठाएर सेवाग्राही आफै आउने सिस्टम हामीले सकेसम्म प्रयास गरेका छौँ। यो हाम्रो चाहिँ भूसेवा केन्द्रका सञ्चालकहरू, लेखापढीहरूलाई चाहिँ भित्र नआउने, खालि सेवाग्राहीले चाहिँ आफ्नो सेवा काम गरेर चाहिँ जानुस् भनेर चाहिँ हामीले भन्ने गरेका छौँ। सकेसम्म चाहिँ हामीले सुधारको प्रयासमा छौँ। अब भने जस्तो त हुँदैन, तैपनि हामीबाट सक्दो प्रयास भइरहेको छ।
लेखापढी कारण व्यवसायहरूले कति रकम लिइरहेका छन् होइन, शुल्कका कुराहरू के छ कस्तो छ भनेर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। के छ सर यहाँको अवस्था?
अब नेपाल लेखापढाई व्यवसायी सङ्घ तथा चाहिँ यहाँ स्थित चाहिँ समितिहरू हुन्छ। अब यिनीहरूले चाहिँ आफ्नो एक खालको चाहिँ दर रेटहरू निर्धारण गरेका छन्। अब सामान्य राजीनामाको 1000-1500 देखि लिएर चाहिँ आफ्नो चाहिँ रेट बनाएर आफ्नो चाहिँ भित्ताहरूमा चाहिँ टाँसेर राखेका छन्। अब त्यही अनुसार छन्। अब नेपाल सरकारले चाहिँ यति तोकिदिएको, यति चाहिँ लिने सेवा के अरे लेखापढीले चाहिँ यति लिनुपर्छ भनेर केही तोकेको अवस्था छैन। अब उनीहरूले आपसी समझदारीमा चाहिँ कतिले कम, त्योभन्दा कममा पनि रेटमा गर्न तयार छन् र सेवाग्राहीले भित्ताको रेट लिस्ट हेरेर त्योभन्दा धेरै चाहिँ नदिने वातावरण चाहिँ हामीले चाहिँ बनाइदिएका छौँ। त्यही भनेका छौँ सेवाग्राहीलाई पनि त्यहाँ चाहिँ तोकिएको रेटभन्दा बढी नदिनुहोस् भनेर चाहिँ हामीले भनेका छौँ।
सिफारिसहरू दिएको हुन्छ नि सर ओडाहरूले होइन, कतिपय झुट्टा हुन्छन् भन्ने कुरा पनि छ कि सर?
हजुर,
त्यस्तो अवस्थामा शङ्का लागेको अवस्थामा के गर्नुहुन्छ तपाईँहरूले?
तपाईँले ठिक प्रश्न चाहिँ गर्नुभयो। यो चाहिँ सिफारिसको सम्बन्धमा हाम्रो कार्यालय यहाँ चाहिँ जति पनि कामहरू हुन्छन् सबै सिफारिसकै आधारमा चाहिँ हामीले अगाडि बढाउँछौँ धेरैजसो कामहरू। जस्तो कुनै पनि सिफारिस चाहिँ झुटो छ कि साँचो छ भन्ने कुरा चाहिँ हामीलाई धेरैजसो कुराहरूमा जानकारी हुँदैन। अब हामीले चाहिँ सामान्य चाहिँ त्यहाँ उसको चाहिँ विवरणहरू चेक गर्छौँ। चेक गर्दाखेरि केही बढी नै शङ्कास्पद देखियो अथवा चाहिँ विवरणै फरक परेको देखियो, झुट्टा विवरण दिए जस्तो देखियो भने हामीले त्यसलाई चाहिँ सरजमिन स्थलगत रूपमा सरजमिन गरेर अथवा चाहिँ सूचनाहरू प्रकाशित गरेर त्यो व्यक्ति हो कि होइन अथवा कसैको दाबी विरोध छ कि छैन त्यो सम्बन्धमा सो कुरा बुझेर मात्रै काम प्रक्रियाहरू अगाडि बढाउँछौँ।
जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही गाह्रो भएको छ कि छैन, के छ सर त्यस्तो?
हो, जनशक्ति अभावले यो मर्चवारको यो मझगावाँ मालपोत कार्यालयमा अब जनशक्ति अभाव चाहिँ यो पुरानै समस्या हो सर। अब यहाँ चाहिँ अब कर्मचारीहरू आउने नआउने सकेसम्म र आइसकेका कर्मचारीहरू सरुवा भएर गइहाल्ने त्यस्तो चाहिँ परिपाटी चाहिँ छ। अब यहाँ पनि अब दरबन्दी अनुसार कर्मचारीहरू त छैनन्, तैपनि अब कार्य सञ्चालन गर्नको लागि हामीले चाहिँ गरिराखेका छौँ। अब पर्याप्त जनशक्ति चाहिँ छैन। अब त्यसलाई
गुनासो पनि आउँछ होला सेवाग्राहीको, कस्तो गुनासोहरू आइरहेको अवस्था हो सर? यहाँ थप गर्नुपर्ने कुराहरू के हो रहेका छन् सेवाग्राहीका लागि?
सेवाग्राही।
शौचालयका कुरा, पानीका कुरा हुन सक्छन् होइन सर, बस्नको लागि अब नेटका सुविधाका कुरा धेरै दिनुपर्छ, हजुरलाई थाहै छ होइन।
हजुर हजुर हजुर
यो अपाङ्ग मैत्री पनि हुनुपर्छ, स्तनपान कक्षका कुराहरू कार्यालयमा त सबै हुनुपर्ने हो, त्यो देखिएन कम्पनी के छ?
हजुर हजुर। होइन, हामीले चाहिँ सेवाग्राहीहरूलाई पानीको बस्नेको व्यवस्था त गरेका छौँ। शौचालय पनि हामीले दुईवटा शौचालय छ, शौचालयको व्यवस्था पनि गरेका छौँ। अब तैपनि अब घर हाम्रो भाडामा छ, अब पर्याप्त व्यवस्था गर्न सकिएको छैन।
अब पर्याप्त जनशक्ति पनि छैन। अब चाहिँ अब भाडाको घरको कारणले गर्दाखेरि हामीले चाहिँ छुट्टै व्यवस्था गर्न पनि सकिँदैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सुधारको प्रयास चाहिँ गरेका छौँ, तर पनि अब जति पर्याप्त हुनुपर्ने हो इन्टरनेटदेखि लिएर चाहिँ बस्ने सुविधा, टिभी, उनीहरूलाई चाहिँ स्तनपान कक्ष होइन, त्योहरू चाहिँ अब घर अब
हजुर, नागरिक वडापत्र त हाम्रो छ नि यहाँ होइन सर?
छ नागरिक बडापत्र
त्यसबाट पनि तपाईँको केही सेवाहरू होइन अथवा केही सहयोग त भएको छ होला पक्कै।
धेरै धेरै भएको छ। नागरिक बडापत्र केही पनि कुराहरूमा शङ्का लागेको विषयमा चाहिँ नागरिक बडापत्रमा सरर गएर हेरेर उनीहरूले चाहिँ कसरी सेवा लिन्छन्, कुन कुन प्रमाणहरू चाहिन्छ स्पष्ट रूपमा लेखेको छ, त्यो हेरेर चाहिँ मजाले सेवा लिन सक्नुहुन्छ।
हामी जग्गा किन्दा नठगियौँ भन्नको लागि के गरिनुपर्छ सर?
हो, एउटा महत्त्वपूर्ण कुरा चाहिँ जग्गा किन्दाखेरि चाहिँ यहाँ एक दुईजनाको कम्प्लेन पनि आएको छ सो सम्बन्धमा। एउटा जग्गा देखाइदिने, अर्को चाहिँ पास भएर चाहिँ अर्को पूर्जा लिने, त्यस्तो अवस्था चाहिँ छ मालपोतमा हुन्छ। र त्यो अवस्थामा जसले चाहिँ क्रेता, जसले चाहिँ जग्गा लिने हो त्यो मान्छेले पहिलो कुरो त पूर्जामा जग्गा छ कि छैन, त्यसको श्रेष्ठता कायम भएको छ कि छैन कार्यालयमा आएर बुझ्ने, त्यसको श्रेष्ठता छ, पूर्जा छ, ठिक छ। त्यसपछि सो जग्गालाई चाहिँ नापी कार्यालयमा गएर नक्सा निकाल्ने, नक्सामा उक्त जग्गा छ कि छैन र उसले बताएको जग्गा र त्यो नक्साको जग्गा यकिन गर्ने हो कि होइन। अनि त्यो गरिसकेपछि अब आपसमा चाहिँ कुरा गरेर लिनु उपयुक्त हुन्छ। कति जग्गा चाहिँ झगडा परेको हुन्छ, कति जग्गा मुद्दा परेको हुन्छ, कति जग्गा रोका भएको हुन्छ होइन, उनीहरूले पैसा बुझाइसकेका हुन्छन्, क्रेता पक्षले पैसा बुझाइसकेको हुन्छ, पछि यहाँ आएर चाहिँ जग्गा रोका रहेछ, मैले पास गर्न पाइनँ भन्ने कम्प्लेनहरू आउँछ। अब त्यो चाहिँ किन्ने मान्छेले, जसले चाहिँ जग्गा किन्नेको हो त्यो मान्छेले चाहिँ सचेत भएर आफ्नो चाहिँ सबै चाहिँ हेरेर मात्रै जग्गा किन्न म अनुरोध गर्दछु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद सर।